काम वासनाबाट मुक्त कसरी हुन सकिन्छ? काम वासना के हो? सुन्दर प्रश्न छ। यहाँ दुईटा प्रश्न छ। एउटा, काम वासना के हो? अर्को, यसबाट मुक्त कसरी हुन सकिन्छ? हामीले काम वासनालाई कसरी अर्थ लगाएका छौँ, आफ्नो तरिका छ। तर सत्य के हो भने नि, कसैबाट पनि सुखको आशा गर्नु काम वासना हो। अरूबाट सुख पाउनु काम वासना होइन, किनभने अरूबाट सुख पाउनु स्वाभाविक हुन्छ। कोही छैन भने एक्लै कसरी सुखी हुन सकौँला र? यो शरीर छैन भने शरीरको सुख, मन छैन भने मनको सुख। सुख भनेकै अरूको कारणले हुन्छ। अरूबाट सुख पाउनु काम वासना पटक्कै होइन। यो त स्वाभाविक हो, प्राकृतिक हो, प्रकृति हो। प्रकृति यस्तै छ, बनेकै यस्तै छ नि त। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो। हामी एक अर्काको भरमा बाँचेका छौँ। त्यसकारण सबैलाई त्याग्नु काम वासना त्याग्नु होइन। अरू व्यक्तिलाई त्याग्नु, अरूबाट प्राप्त हुने सुखलाई त्याग्नु, एक अर्कालाई गरिने सहयोगलाई त्याग्नु, एक अर्काबाट प्राप्त हुने सुखलाई हटाउनु, यो काम वासनाबाट मुक्त हुनु हुँदै होइन। अरूबाट मलाई सुख आउनुपर्छ या आउँछ भन्ने आशा राख्नु चाहिँ काम वासनामा लिप्त हुनु हो। यो अरूबाट आएको सुखले हामीलाई केही नोक्सान गर्दैन, सुखै दिन्छ, राम्रो हुन्छ। तर अरूबाट सुख पाउँछु भन्ने आशाले चाहिँ हामीलाई दुःखतिर लैजान्छ। यसले चाहिँ हाम्रो जीवन कष्टकर बनाउँछ। काम वासनाबाट मुक्त हौ को अर्थ अरूबाट सुख पाउँछु भन्ने आशाबाट मुक्त हौ। आशा सबै पुरा हुँदैन। फेरि हाम्रो आशाको पनि त सीमा हुन्छ। यति धेरै आशा गर्छौँ, भनिन्छ नि, अम्लो दिँदा डुँडुरो निल्ने। अलिकति दिने कसैले वचन दियो भने हामी धेरै ठुलोको आशा गर्छौँ। अर्काले दिने भन्दा पनि बढी क्षमता, उसको क्षमताभन्दा पनि बढी हामीलाई चाहिन्छ। हाम्रो लोभको कुनै सीमा नै छैन। यो दुःखको कारण हो। अरूबाट आशा गर्यौँ, यो आशाले हाम्रो जीवनलाई नर्क बनाएको छ। किनभने आशा पूर्ति हुँदैन, आफूले भनेको जति पाइन्न, हामी रिसाइहाल्छौँ, असन्तुष्ट हुन्छौँ, भित्रबाट पोल्न थाल्छ, जलन हुन्छ, दुनियाँथरी विचार निस्किन थाल्छन्। यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, मैले पाइनँ। अब भित्र यति धेरै गन्थन सुरु हुन्छ, मानिसले बाहिर के भइरहेका छ पत्तो पनि पाउँदैन। आफ्नै भित्रको उल्झनमा जीवन बितिरहेको हुन्छ। मनमा चल्ने गन्थन नै उसका साथीहरू हुन्छन्। बाहिरका साथी हराए, अब मनमा चल्ने विचार नै साथी बने। र बिस्तारा बिस्तारा त कस्तो हुँदै जान्छ भने, यो विचार भएन भित्र भने त म त बाँच्न पनि सक्दिनँ कि क्या हो जस्तो। भित्र गन्थन चलेन, भित्र शान्त भयो भने त एक्लिएको अनुभव गर्छ, आत्तिन्छ मान्छे, डराउँछ मान्छे। साथी भनेकै मनमा चल्ने कुराहरू रहेछन्। मनमा चल्ने कुराहरू कम हुन थाल्यो, एक्लोपनको अनुभव गर्न थाल्छ, अतालिन्छ। हामी यो ध्यानको प्रयोग गर्छौँ, त्यस्तै हुन्छ। व्यक्तिलाई ध्यानमा लिएर गयो, कुनै पनि तरिकाहरू, कुनै विधिहरू प्रयोग गर्यो र उसको मनको अशान्ति, मनको अशान्तिको अर्थ मनमा चल्ने कुराहरू उसको मनमा खेलिरहने कुराहरू फेरि अनियन्त्रित है, उसको नियन्त्रणमा छैन ती कुराहरू। आफै मनमा एउटा विषय आउँछ, फेरि अर्को आउँछ, फेरि अर्को कुरा, फेरि अर्को कुरा, मनमा गन्थन चलिरहेको हुन्छ। त्यसलाई कम गरिदियो, कम गर्दै गर्दै गयो, एउटा तहमा पुगेपछि मानिस डराउँछ, आत्तिन्छ। यहाँ कति मानिसहरू ध्यानकै अवस्थामा चिच्याउँछन्। कसैले सोध्छन् किन चिच्यायो? कारण यति मात्रै हो कि ऊ खाली भयो भित्रबाट। त्यो खालीपनको अनुभव कहिल्यै गरेका थिएन, त्यो एक्लोपनको अनुभव कहिल्यै गरेका थिएन। जब भित्र त्यो एक्लिन थाल्यो, अब डराउँछ, अब आत्तिन्छ। एकैछिन त्यस्तो हुन्छ। जब त्यो एक्लोपनमा एकैछिन मात्रै ऊ टिकेर बस्यो भने अनि त्यो शान्तिको स्वाद बल्ल पाउँछ, शान्तिको आनन्द पाउँछ र त्यो आनन्दमा ऊ मस्त रहन्छ, ध्यानमा अत्यन्तै आनन्दित हुन्छ। असली आनन्द यो मनको गन्थन बन्द हुनुमा छ। यो मनको गन्थनमा कहाँ आनन्द छ र? जीवनको मूल समस्या भनेकै हाम्रो मनमा चलिरहने गन्थनहरू हुन्, जुन अनावश्यक छन्, आवश्यक छैन। चिन्तन गर्नु ठिक हो, कुनै विषयमा काम गर्नु छ, यो कसरी गर्ने होला, त्यसमा बुद्धि लगाउनु, चिन्तन गर्नु अत्यन्तै राम्रो कुरा हो। किनभने यो चाहिँ आफूले जानी जानी गरेको, जानी जानी मनमा कुरा खेलाएको, बुद्धि खेलाएको, यो हाम्रो नियन्त्रणमा भयो। कुनै पनि चिज आफ्नो नियन्त्रणमा हुनु शुभ छ र हुनुपर्छ। नियन्त्रण बाहिर गएको कुराले कुनै पनि कुराले फाइदा गर्दैन। जेसुकै होस् न, मेरो नियन्त्रणमा छैन भने, अराजक छ भने, राम्रो भए पनि अराजकताले राम्रो गर्दै गर्दैन। र लयबद्ध छ, नियमबद्ध छ भने नराम्रो कुराले पनि नोक्सान गर्दैन। मूल कुरा विधि रहेछ, नियम रहेछ। नियममा हिँड्यो भने हर एक चिज राम्रो देखिँदो रहेछ। लयबद्ध हुँदाखेरि सुन्दर पनि देखियो र त्यसले आनन्द पनि दियो, सुख पनि दियो र प्रतिफल पनि त्यसले दिन्छ, शुभ फल दिन्छ। तर अनियन्त्रितले दिँदैन। हामी यो अनियन्त्रित विचारमा बाँच्न अभ्यस्त भइसकेछौँ। अब त हामीलाई बाँच्न पनि दुःख नै चाहिन्छ। दुःख भनेकै अनियन्त्रित विचार हो। जीवनमा दुःख आएन भने त हामीलाई त बाँच्न कठिन। बानी लागेको छ नि दुखी हुने। जहिले पनि कुनै मानिस भेट्यो कि बिलाउना गाउने बानी लागेको छ। मैले त कस्तो दुःख पाएँ, मेरो त भाग्यै बिग्रिएको, मैले मात्रै यस्तो दुःख बेहोर्नु पर्यो भन्ने बानी लागेको छ नि। भन्न पाएन भनेदेखि व्यक्ति अरू दुखी हुन्छ। उसलाई त दुःखको गीत गाउनुमै रमाइलो छ। दुःखको गीत गाउन पाएन भने अनि झन् छटपटिन थाल्छ। दुखी हुनुमै उसलाई रमाइलो छ। कसैले आनन्दको कुरा गर्यो, रमाइलो कुरा गर्यो, आहा मेरो त कस्तो गजब छ, मेरा आफन्तहरू पनि ठिक छन्, छरछिमेकी पनि ठिक छन्, सबै राम्रा छन्, मेरो मन पनि राम्रो छ, बाहिर देखिने वस्तुहरू पनि राम्रो छ। कसैले राम्रोको कुरा गर्यो भने चित्त बुझ्दैन र आफूले त राम्रो त भन्नै जानेको छैन। म ठिक छु, मेरो स्वास्थ्य ठिक छ, मेरो सम्पत्ति ठिक छ, चाहिने जति छ, मेरा परिवार ठिक छन्, मेरा इष्टमित्र ठिक छन्, यो ठिक छन् भन्न त बिर्स्यो मान्छेले। सुखको कुरा त गर्नै बिर्स्यो, दुःखको मात्रै कुरा गर्न आउँछ, दुःखको बिरोण मात्रै गाउन आउँछ। हामी दुःखमा अभ्यस्त भइसक्यौँ। यही हो काम वासनामा लिप्त हुनु भनेको। किनभने दुःखको कुरा कहाँबाट आउँछ? असन्तुष्टिबाट आउँछ। जे जे अरूले मलाई गर्नु पर्थ्यो त्यो गरेन, मेरो परिवारले मलाई जस्तो गर्नु पर्थ्यो गरेन, मेरो समाजले मलाई जस्तो गर्नु पर्थ्यो त्यो गरेन, मेरा इष्टमित्रले मलाई जस्तो व्यवहार गर्नु पर्थ्यो त्यो गरेनन्, भगवानले मलाई जस्तो गर्नु पर्थ्यो त्यो गरेनन्। भगवानले पनि अन्याय गरे।
सबले म माथि अन्याय गरे। अन्याय गरेको अर्थ मेरो अपेक्षा अनुसार, मेरो आशा अनुसारको कर्म अरूले गरेनन्। मैले जे सोचेको थिएँ, जे चाहेको थिएँ त्यो गर्नु पर्थ्यो उनीहरूले, अरूले गर्नु पर्थ्यो मेरो लागि। यही घोर काम वासना हो। हाम्रो दृष्टि कहिल्यै फर्किएन। अरूले मेरो लागि गर्नु पर्थ्यो, सारा दुनियाँले मेरो लागि गर्नु पर्थ्यो, मेरो लागि मेरा परिवारले गर्नु पर्थ्यो, इष्टमित्रले गर्नु पर्थ्यो, साथीभाइले गर्नु पर्थ्यो, भगवानले गर्नु पर्थ्यो, यो राष्ट्रले गर्नु पर्थ्यो, कति हो कति। तर मैले उनीहरूको लागि के गर्नु पर्थ्यो याद रहेन। मैले मेरो परिवारको लागि के गर्नु पर्थ्यो, मैले मेरो समाजको लागि के गर्नु पर्थ्यो, मैले मेरो राष्ट्रको लागि के गर्नु पर्थ्यो, मैले भगवानको लागि के गर्नु पर्थ्यो, गरेछ? आफूले के गर्नु पर्थ्यो भुल्यौँ हामीले। उसबाट के आउनु पर्थ्यो मलाई त्यो मात्रै थाहा छ। यही हो काम वासना। यसले सारा जीवनलाई कष्टकर बनाउँछ। अरूबाट आशा गर्नु नै भुल हो। यसको अर्थ मैले अघि नै भने, अरूबाट प्राप्तिलाई भुल मान्नुहुन्न। अरूबाट आउनु, सहयोग आउनु राम्रो हो, सहयोग लिनु पनि पर्छ, दिनु पनि पर्छ, ठिक छ, तर आशा गर्नु चाहिँ गल्ती हो। आयो भने प्रसादको रूपमा ल्याउँ। त्यही भएर हाम्रो परम्परामा प्रसाद भनियो। दुईटा कुरा, दुईटा शब्द प्रयोग हुन्छ। सित्तै आयो भने, नमागिकन आयो, मैले मागे त थिइनँ तर पनि मैले पाएँ भने प्रसाद, मागेर मैले पाएँ भने भिख। र भिखलाई कसैसँग भिख मागेर खानुलाई दरिद्रताको प्रतीकको रूपमा लिइन्छ। प्रसाद पाउनुलाई सम्पन्नताको प्रतीकको रूपमा लिइन्छ। प्रसाद भगवानको त्यति उच्च छ। प्रसाद पाइयो कि कसको पाइयो? प्रसाद कसको हुन्छ? जहिले पनि भगवानको हुन्छ। भगवानले दिएपछि प्रसाद भयो। र हाम्रो लागि यो जगतमा जसले जसले पनि दिन्छन् ती सबै हाम्रा भगवानहरू हुन्। जसबाट हामी केही पाउँछौँ ती सबै भगवानहरू हुन्। र प्रसाद मागेर पाइन्न। मागेपछि त भिख भइहाल्यो। मलाई अलिकति प्रसाद ले त बाबु भन्यो भने भिख भइ नै गयो। मागेको भिख त्यत्तिकै आयो, अनायास आयो प्रसाद। प्रसाद मागिन्न। र जगतबाट जे पनि पाइन्छ प्रसाद ठानौँ। दिनेवाला भगवान हुन्, दिनेवालालाई देवता भनियो। जसले दिन्छ त्यसको नाम देवता। हामीलाई कसैले पनि अलिकति सुख दिएको छ, आनन्द दिएको छ, कसैको कारणले पनि अलिकति सुविधा पाएका छौँ भने ती हाम्रा देवता हुन्। र देवताबाट जे प्राप्त हुन्छ त्यो प्रसाद हो। अरूबाट प्राप्त हुने कुरालाई भिख नबनाऊ, अरूबाट प्राप्त हुने कुरालाई प्रसाद बनाऊ। जीवनमा फुल फुल्छ, सुखको फुल फुल्छ, आनन्दको फुल फुल्छ। हामीले जे पनि अरूबाट पायौँ भिख बनाएका छौँ। यही दुःखको कारण हो। प्रसाद हो। मेरो लागि सबै भगवान, यहाँ कोही भगवान भन्दा कम छैन। र भगवान पनि आयो भने, मलाई सहयोग गर्न भगवान आयो भने निराकार रूपमा आउँदैन, आकार लिएर आउँछ। किनभने बिना रूप, आकार बिना सहयोग गर्न सकिन्न। मैले सहयोग गर्नु पर्यो कसैलाई भने मलाई हात खुट्टा त चाहिन्छ। यो शरीर छैन भने कसरी सहयोग गरौँ र? ईश्वरलाई पनि त्यस्तै हो। भगवानले हामीलाई सहयोग गर्नको लागि विभिन्न व्यक्तिहरूको रूप लिएको छ। यी सबै भगवानकै रूप हुन्। कोही छोराछोरीको रूप बनेर आए, भगवान आएका हुन्। कहीँ श्रीमानको रूप लिएर आए, कहीँ श्रीमतीको रूप लिएर आए, कतै बाबुआमाको रूप लिएर आए, कतै साथीभाइको रूप लिएर आए, कतै इष्टमित्रको रूप लिएर आए, कहीँ वनस्पति बनेर आए, कहीँ चराचुरुङ्गी बनेर आए, जनावर बनेर आए, प्रकृति बनेर आए। हर एक कुरा भगवान नै हुन्। भगवानले भिन्न भिन्न रूप लिएर मलाई सहयोग गर्न आइरहेका छन्, मलाई प्रसाद दिन आइरहेका छन्। यो प्रसादलाई भिख नबनाउनु। जसबाट पनि अलिकति प्राप्त भयो त्यो दिनेवाला त्यो मेरो देवता हो। देवताको सम्मान जसले गर्यो, देवताको प्रसादको जसले सम्मान गर्यो, त्यो व्यक्ति सुखको शिखरतिर, सुखको हिमालयतिर उक्लन सुरु गर्यो। एउटा कथा छ, श्री स्वस्थानीको व्रत कथा। यसमा यही भनिन्छ, बाबु स्वस्थानीको प्रसादको सम्मान गर, स्वस्थानीको पूजा गर। यति गरेदेखि तिमी खुसी हुन्छौ, गरेनौ भने तिमी दरिद्र हुन्छौ। अर्थ यही नै हो। दिनेवाला देवताहरूको सम्मान गर र उनीहरूले जे दिए त्यसको सम्मान गर। हामी त जे दिए त्यसको सम्मान गर्दैनौँ। अलिकति कसैबाट प्राप्त भयो गुनासो गर्न थाल्छौँ, यति मात्रै दिएर हुन्छ, यतिको आशा गरेका थिएँ मैले, किनभने आशा ठुलो छ, यतिको दिन सक्थ्यो त्यसले, तर दियो कति, यति दियो, कस्तो कन्जुस। दिनु पनि छ बिचराले, कन्जुसको उपाधि पनि पाउनु छ। हामी कसैले पनि केही दियो सन्तुष्ट हुँदै हुँदैन। यही असन्तुष्टिले हाम्रो जीवनलाई नर्क बनायो। श्रीमानबाट जे पाइयो पाइयो नि, केही न केही त पाइयो नि है, धेरै पाइएन होला, अलिकति सुख पाइयो होला, अलिकति सन्तुष्टि पाइयो होला, पाइयो नि, त्यति बराबर त धन्यवाद भन्न सक्नु पर्यो नि, छैन। श्रीमतीबाट सुख पाइयो, त्यसको यादै छैन। किन याद भएन भने जति पाउनु पर्थ्यो त्यति पाइएन, अनि के याद गर्नु। हाम्रो अपेक्षा ठुलो छ, यति धेरै उसले दिनु पर्थ्यो, दिएन, थोरै आयो। हामीमा यो कृतज्ञता भाव जन्मिएन, पाएको प्रति धन्यवाद भाव जन्मिएन। यही दुःखको कारण हो, यही हो वासना। र यो वासनामा तपाईँ हामी सबै फँसेका छौँ, यो वासनाको दलदलमा छौँ। यो वासनाबाट मुक्त हौ। सुख पाउनु छ भने वासनाबाट मुक्त हौ। वासनाको अर्थ अतिरिक्त आशाबाट मुक्त हौ। तिमीले आशा गरे पनि नगरे पनि कर्म गर, फल प्राप्त हुन्छ। तिमीले आशा गर्न जरुरी छैन पाउनको लागि, प्राप्तिको लागि। जे कर्म गरेका छौ प्रतिफल त आयो आयो। कसैलाई माया गरेका छौ भने उसले माया फिर्ता दिन्छ दिन्छ। कसैलाई गुण लगाएका छौ भने त्यसले गुण फिर्ता गर्छ गर्छ। आशा गरे पनि गर्छ, नगरे पनि गर्छ। बेकारमा आशा किन गर्ने? आशा गर्दैमा धेरै आउने हो र? कर्म गरेपछि आउँछ, काम गरेपछि आउँछ, सहयोग गरेपछि सहयोग फिर्ता आउँछ। आश गर्दैमा केही पनि आउँदैन। यो आश खोक्रो हो। अरूबाट सुख पाउनै पर्छ मैले भन्ने जुन धारणा हो, यो खोक्रो, यसमा केही पनि छैन, कुनै बल छैन, यसले केही दिँदै दिँदैन। यो थारो गाई हो, जति दोए पनि दुध आउँदैन। र हामी यही थारो गाई दुहेर बसेका छौँ। अनि दुःख नआएर के आउँछ त? हात मात्रै गल्छ, दुहुँदा दुहुँदा दुध छैन, के गर्नुहुन्छ? अनावश्यक रूपमा जसको कुनै आवश्यकता थिएन त्यही विधि, त्यही विधालाई प्रयोग गरेर आज हामीले आफ्नो जीवनलाई नर्क बनायौँ। यही हो मृग तृष्णा भनेको। सुख आउँछ भन्ने आशा गर्यो, आउँदैन। आशा गरेपछि मात्रै, आशा गरेर मात्रै आउँछ र कर्म गरेपछि आउँछ। गरौँ न सुख आउने कर्म, अरू व्यक्तिलाई सम्मान गरौँ न, सम्मान फिर्ता आउँछ। मैले चाहिँ सबैको सम्मान गर्ने अनि सबैले मलाई अपमान गर्ने हुन्छ र?
अनि मैले चाहिँ सबैको अपमान गर्ने अनि मलाई कसैले सम्मान गरोस् त्यस्तो हुन्छ र? हुँदैन। हामी जे गर्छौँ त्यही फिर्ता पाउँछौँ, जे रोप्यो त्यही फल्छ। रोपौँ राम्रो कुरा, राम्रो बिउ रोपौँ, जुन बिउ आफूलाई जुन फल मनपर्छ त्यही फलको बिउ रोपौँ। सुख मनपर्छ सुखको बिउ रोपौँ। आशा गरेर सुख आउँदैन, बिउ रोप्नुपर्छ, हुर्काउनुपर्छ, अनि सुख आउँछ। र यो आशा भयानक वासना हो। यही वासनाले हामीलाई दुखी बनाएको छ। यो वासनाबाट मुक्त हुने एउटै मात्रै तरिका, म भ्रममा बाँचेको रहेछु, आशामा बाँचेको रहेछु, आजदेखि यो आशा मैले छोडिदिएँ। आशा होइन, म कर्ममा भरोसा गर्छु, काममा भरोसा गर्छु। म काम गर्छु, परिणाम जस्तो आउँछ आउँछ। परिणाम त अवश्यम्भावी छ। काम गरेपछि आयो आयो। मैले यहाँ चिमोटेँ, चिमोटेपछि त दुख्यो दुख्यो। जसले जेसुकै भनोस् यो दुख्नबाट रोक्न सकिन्न। मैले चिमोट्ने कर्म गरेँ, दुख्यो। कर्म गरेपछि परिणाम त आयो आयो। यहाँ मैले मालिस गरेँ, आनन्द आयो, गरेपछि त आयो, नगरे भए आउँदैन थियो। मैले आनन्द आओस् मेरो हातबाट त्यत्तिकै भनेर सोचेर आउँदैन, मालिस गरे आयो। कर्म गर्नुपर्छ, परिणाम आउँछ। दुईटा कुरा छ। एउटा त हामी अरूबाट आशा गर्छौँ, अर्को अरूलाई हामी केही दिन्छौँ, त्यहाँबाट पनि आशै गर्छौँ। यो आशले गडबड छ। जस्तो के भनियो, एउटालाई काम वासना हटाऊ, काम वासनाबाट मुक्त हौ भनियो, अर्कोलाई के भनियो त्यसको विपरीत निष्काम कर्म गर भनियो। निष्काम कर्म गर भन्नु र यो काम वासनाबाट मुक्त हौ भन्नु कुरो एउटै हो। यो शब्द मात्रै भिन्न हो, अथवा त्यसलाई उठान गर्ने कोणहरू भिन्न हो। जहाँबाट गए पनि पुग्ने एउटै ठाउँमा हो। यो छेउबाट आए पनि त्यहीँ पुगिन्छ, यो छेउबाट आए पनि त्यहीँ पुगिन्छ। निष्काम कर्मको अर्थै के हो? आशा रहित कर्म। तिमी काम गर, परिणाम आउँछ। आफ्नो कर्ममा भरोसा गर, काम चाहिँ नगर्ने तर आशमा मात्रै भरोसा गर्ने, यसलाई छोडिदेऊ, यही हो निष्काम। र हामी कसैलाई सहयोग गऱ्यौँ भने पनि हामी सकाम सहयोग गर्छौँ, निष्काम गर्दैनौँ। मैले फलानाले यति सहयोग गरेँ, अब त्यसले मलाई यति गर्नै पर्छ। मैले यति यति धर्म गरेँ, मैले पुण्य प्राप्त गर्नै पर्छ। मैले यत्रो भगवानको पूजा गरेँ, मलाई भगवानले चाहिँ स्वर्ग दिनै पर्छ, वैकुण्ठ दिनै पर्छ। ठेक्का ल्याएको छ कि क्या हो भगवानले? नगर्नुहोस् नि त। भगवानले कहाँ भनेको छ मेरो पूजा गर भनेर? नगरे भयो नि। पूजा गर अनि दिउँला भनेर तँलाई दिन्छु भनेर ग्यारेन्टी ल्याएको छ र? आफ्नो मोज हो। मलाई पूजा गर्दा आनन्द आउँछ, गर्छु, मेरो मोज, मेरो खुसी। म के को लागि पूजा गर्छु? पूजा गर्दा आनन्द आउँछ अनि गर्छु, आयो आनन्द सकियो। पूजा गरेँ आनन्द आयो सकियो, अब कहाँको स्वर्ग? गर्दा आनन्द आयो त्यही स्वर्ग भइहाल्यो नि। तर हामी जहाँ पनि केही कसैप्रति गर्छौँ, अलिकति व्यवहार अलिकति राम्रो गर्छौँ, हामीलाई त्यो राम्रोको प्रतिफल चाहिन्छ। मैले दान गरेँ, सबलाई सुनाउनु पर्छ, यी मैले यति गरेको छु, यत्रो गरेपछि त मैले पाउनुपर्छ, ल है तिमीहरू साक्षी छौ। केही जानी भगवान्ले पछि मरेपछि यसको मल्टिप्लाई गरेर दिएन भनेदेखि तिमीहरूलाई म भनौँला, गुनासो गरौँला। फेरि हामीलाई दान गरे पनि फिर्तै चाहिन्छ। कसैलाई केही गर्छौँ, फिर्ता आउनु स्वाभाविक कुरा हो, तपाईँले दिनुहुन्छ स्वतः फिर्ता आउँछ, तर आश गर्नु चाहिँ नराम्रो कुरा। र यो बिना कर्मको, कर्म बिनाको आशा गर्नु, अरूबाट सुख पाउनै पर्छ मैले भन्ने धारणा राख्नु, यही हो महावासना। यसले चाहिँ हाम्रो जीवनलाई नर्क बनाउँछ। यसबाट मुक्त हौँ। कसैसँग शारीरिक सम्बन्ध बनाउनु, कसैबाट सुख प्राप्त गर्नु, यो काम वासना होइन। अरूले मलाई सुख दिनै पर्छ भन्ने आशा राख्नु चाहिँ काम वासना हो। यसले चाहिँ जीवनलाई कष्टकर बनाउँछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।